भारतले एक तीरले तीन शिकार गर्न खोजिरहेछ। चीन सजग भइसक्यो। अब मैले यति भनिसकेपछि किन त्यहाँ लगिरहेको छ? कतै खम्पा विद्रोह जस्तै कुनै विद्रोह गराउनलाई यहाँनिर कतै सेल्टर त मागिरहेको छैन। उनीहरूले नेपाललाई एउटा प्रान्तभन्दा बढी मानेकै छैनन्। होली वाइनको बदनामीलाई पखाल्ने ठाउँ त्यो बोधगया हुन सक्छ। शहीद हुन परे तयार छु भन्ने किसिमले पारसले आन्दोलन हाँकेर हिँड्दै भने हेर्नुहोस्, दुर्गाको अवतार पारस त तपाईँलाई थाहा छ दरबार हत्याकाण्डको, तपाईँले त्यसरी कहिले हान्ने पारसजी, तपाईँ त्यो विचार गर्नुहोस्। दिल्लीमा भेटेनन्, कहाँ बोधगयामा ल्याएर भेट्न खोज्दैछन्? दिल्लीभन्दा बोधगया कति उत्तम हो, कति उत्तम हो नेपालीको लागि है। फेरि क्यास गर्न सक्नु पर्यो नेपाल सरकारले अथवा प्रधानमन्त्रीले। केपी ओली चलाख भएर प्रधानमन्त्रीले के गर्नुपर्छ भने बुद्ध सर्किट बनाउनलाई अनुरोध माग गर्नु पर्यो उहाँले। त्यहाँनिर सिद्धार्थ गौतम पो त्यहाँ जन्मेको त, जब बुद्ध भए त्यो चाहिँ यहाँ भएको है भनेर क्यास गर्नु खोज्दैछ उसले, भारतले। के दलाई लामा त्यो दिन त्यहाँ आइदिन्छ नि त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विक्रम मिश्री भारतीय विदेश सचिव यहाँ आएर ओलीलाई औपचारिक भारत भ्रमणको निम्तो दिए भन्ने हामीले सुन्यौँ। तिथिमिति पनि तय भएको कुरा सञ्चार माध्यमहरूमा आइरहेको छ। तर अनौठो कुरा के छ भने भारतले विदेशी पाहुनाहरूसँग जुन ठाउँमा जसरी भेटघाट गर्ने परम्परा छ थियो, त्योभन्दा फरक तरिकाले यसपटक चाहिँ बिहारको बोधगयामा भेटघाटको आयोजना गरिएको छ भन्ने आयो। स्थानको छनौट त्यस्तो खालको छ। यो किन, के को सन्देश हो भन्ने धेरै जिज्ञासाहरू उठेका छन् यो स्थानको विषयलाई लिएर। यो स्थानको विषयलाई लिएर जिज्ञासा राख्नु कति उपयुक्त हो, यसको राजनीतिक र कूटनैतिक अर्थ कस्तो खालको हुन्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ बोधगयामा भेटघाट गर्ने कुरालाई?
बोधगया म दुई तीन पटक गएको छु। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ हो क्या त्यो है। त्यो फेरि बुद्धत्व प्राप्त गरेको ठाउँमा गएर आधा घन्टा तप बसेर ध्यान गरेर बसेको छु क्या, त्यो आफ्नो ठाउँमा जन्मेको भन्ने भएर। अनि बुद्धको धर्म पनि अलिकति आस्था हुन्छ, शान्तिको प्रतीकको रूपमा हामी मान्छौँ। सबभन्दा पहिले त के भन्नु भनेदेखि दिल्लीमा भेटेनन्, कहाँ बोधगयामा ल्याएर भेट्न खोज्दैछन्? दिल्लीभन्दा बोधगया कति उत्तम हो, कति उत्तम हो नेपालीको लागि है। फेरि त्यो बुझ्नु पऱ्यो धार्मिक दृष्टिकोणले। यो त नेपाल त्यतिखेर यसलाई क्यास गर्न सक्नु पऱ्यो नेपाल सरकारले अथवा प्रधानमन्त्रीले। त्यहाँ उसले गर्न खोज्लान् बुद्धको बुद्धत्व प्राप्त गरेको ठाउँ यो भनेर इन्डियन मिडियाले उछाल्ला र उनीहरूले त्यो मार्केटिङ गर्न खोज्लान्। त्यहाँ केपी ओली चलाख भएर प्रधानमन्त्रीले के गर्नुपर्छ भने बुद्ध सर्किट बनाउनलाई अनुरोध माग गर्नु पऱ्यो उहाँले। त्यहाँनिर बुद्ध सर्किट बनाउनुहोस् भनेर तिनवटा चारवटा बुद्ध नेपालमा जन्मेको ठाउँकै नाउँ तोकेर भन्नु पऱ्यो उहाँले, फल्ना फल्ना ठाउँमा यो बुद्धको जन्म भएको हाम्रो नेपालमा छ, त्यहाँ रामग्राम छ, त्यहाँनिर बुद्धको दरबार छ, बुद्ध जन्मेको ठाउँ छ, बुद्धत्व प्राप्त गरेको यहाँ हो। ठिकै छ, हामी विशेष सम्बन्ध राखौँ। तपाईँको बुद्धत्व प्राप्त गरेको ठाउँ र हाम्रो जन्मेको ठाउँ र राजाको दरबार भएको ठाउँ, किन जन्मेको ठाउँ र दरबार फरक ठाउँ हो नि, थाहा छ नि बुद्धको त। यो सबै ठाउँको एउटा सर्किट बनाएर कम्तीमा रेल मात्रै कुदाउने, रेलको बाटो बनाऊ घुमेर पर्यटकहरू आउँदाखेरि नेपाल पनि छिरुन्, त्यही रेलबाट घुमेर एक चक्कर लगाउन्, त्यहाँ पनि जाउन् यहाँ पनि जाउन् भनिदिएपछि आम विश्वको मिडियालाई के भन्छ, जुन जापानको अथवा विश्वको अरू देशहरूमा पढाइ भइरहेछ नि, बुद्धको जन्म नेपालमा नै के अरे भारतमा आयो भनेर पढाइ भइरहेछ नि त, त्यो कुरा स्टप हुन्छ। ए बुद्ध सर्किट भन्दाखेरि त किन नेपालभित्र त भन्दा जन्मेको ठाउँ राजदरबार यता पो रहेछ भन्ने खालको प्रचार पनि हुने भयो। यो क्यास गर्न सक्यो भने नेपाल त ठुलो उपलब्धि भयो है। यसले गर्दा के देखिन्छ भनेदेखि त्यसको लागि बोधगयामा बोलाएको एउटा कुरा भयो, एउटा कारण तपाईँलाई त्यो भने उनले चाहिँ बुद्धत्व प्राप्त गरेको यहाँ हो, बुद्ध तिमीहरूको त सिद्धार्थ गौतम पो त्यहाँ जन्मेको त, जब बुद्ध भए त्यो चाहिँ यहाँ भएको है भनेर क्यास गर्नु खोज्दैछ उसले, भारतले। त्यसलाई तपाईँले अब कूटनीतिक रूपमा मैले भनेको भाषा प्रयोग गरेर त्यसलाई आफू सल्टाउनुहोस्, आफू जित्नुहोस्, को विन विन हुने हो क्या, त्यहाँ कसले जित्ने हो भन्ने कुरा आउँछ। मैले भनेअनुसार माग गर्नुहोस् प्रधानमन्त्रीज्यू त्यहाँनिर बुद्ध सर्किट बनाउनु भनेर, र जन्मेको ठाउँ र उनको दरबारको कुरा र रामको व्याख्या गरिहाल्नुहोस् नेपालमा छ भने त्यहाँनिर फेरि नचुक्नुहोस्, फेरि रिसम गरेर नबस्नु त्यहाँनिर फेरि है। मैले भनेको त्यहाँनिर किनभनेदेखि तपाईँलाई फकाएर लान खोजेको थियो अयोध्या चाहिँ लिएर जाइए भनेर, किन अयोध्या जानुपर्छ, जाउँ न बौद्ध भनेर यतैबाट दिएको आइडिया हो क्या त्यो। फेरि बौद्ध गया जानुपर्छ भन्ने आइडिया त त्यो उनीहरूले चाहिँ अयोध्यामै लगेर गर्न खोजेको थियो, राजाको जसरी पनि लैजाउँ भनेर, यी टसमस भएन हाम्रो प्रधानमन्त्री, अनि बोधगयामा लगेर। तर बोधगयाको एउटा अर्को विशेषता के छ भने हामी नेपाली हिन्दूहरू श्राद्ध गर्न त्यहाँ जान्छौँ क्या। श्राद्ध गर्न जाँदाखेरि मेरो घर ठाउँ बताइदियो, मेरो पुर्खाको भनिदिन्थ्यो उसले, त्यहाँको पण्डितले, नेपालको पण्डित। तर अब पत्रकारले एउटा कुरा उछाल्नुपर्छ त्यहाँ गएर, कोही पत्रकार तपाईँ पक्कै नेपालका जान्छन्, त्यो जुन पण्डितहरू बसेको छ नि त्यो श्राद्ध गर्ने ठाउँमा, त्यहाँ श्री 5को सरकार भनेर लेखेको छ अहिले पनि, त्यो हटाएको छैन, श्री 5को सरकारै भनेर लेखेको छ। मैले फोटो खिचेर ल्याएको छु बोर्डको। कम्तीमा त्यो श्राद्ध गर्ने ठाउँमा घुमाउनु लग्यो भने के बाल त्यो त्यसमा आँखा पनि झसङ्ग हुन्छ नि, त्यो आँखा पऱ्यो भने ठ्याक्क फोटो खिच्यो भने त्यो फोटो राम्रोसँग बिक्री हुन्छ है। श्री 5को सरकार लेखेको छ त्यहाँनिर, त्यो श्री 5को सरकार पनि दर्शन भेट, त्यो लेखेको पनि बोर्ड पनि दर्शन भेट गराउने हुन् कि हो, त्यो छ कि छैन सिटमा थाहा छैन। त्यो चाहिँ अब केपी बाले बुझ्नु पऱ्यो, त्यो बोर्ड राखेको छ, कम्ती म त्यहाँ जाँदा बोर्ड चाहिँ यसो उल्टा राखिदिनु भन्नु पऱ्यो कि त, नत्र त्यो बोर्ड र केपी बाको ठ्याक्क मैले खिच्दैन र फेरि भारतीयहरूले केपी बाबी केपीले पनि नेपालका प्रधानमन्त्री ने नेपाल सरकारका बोर्डको अनुमोदन किया भनेर राखिदिनु बेर लाउँदैन फेरि, हेर्नुहोस् होइन, हो नि त। त्यो म त त्यहाँ गएर तपाईँलाई बताइरहेको छु है। अब यो कुरा तपाईँले त हेर्नुभयो भने आजकल त गुगलमा सर्च गरेर त देखिन्छ, त्यहाँनिर आउँछ नि, घरै आउँछ। अर्को कुरा दुईवटा कुरा तपाईँलाई बताएँ यस्तो यो कारणले हो त। तेस्रो कुरा चाहिँ के भने कहिलेकाहीँ पोजिटिभ कुरा पनि गर्दाखेरि के सिजिपिङ भारत आउँदाखेरि जुन बेला नेपाल आउनुभन्दा अगाडि भारतमा गएको थिए, त्यतिखेर दिल्ली गएको थिए, उसलाई पनि कुनै प्रान्तमा लगेको थियो नि। सिजिपिङलाई प्रान्तमा लाँदा कुरा नगर्ने नेपाली पत्रकारहरू, अनि अहिले उसलाई गया लाने त कहाँ प्रान्त जस्तो बनायो नेपाललाई भनेर कराएर हुन्छ। कम्तीमा नेपालमा 50,000 सुन्नुहोस्, तपाईँको केही मिडियाले भन्दैछन् अहिले नेपालमा तिब्बतलाई स्वतन्त्र बनाउनको लागि चाइनासँग अन्तिम लडाइँ लड्नलाई यही दलाई लामा बाँचेकै बेलामा लड्नको लागि प्लान गरेको छ। त्यो प्लानभित्र भारत र अमेरिका छ, यो त ग्यारेन्टी छ, सबैलाई थाहा छ। हेर्नुहोस् है, यहाँ कहाँ लगेर डुबाउँदैछ भन्ने कुरा, कहाँ लगेर केपी ओलीलाई त्यहाँ पुऱ्याउँदैछ भन्ने कुराको यसको रहस्य खोज्नुपर्छ। मेन रहस्य दलाई लामा, म तपाईँलाई भने नि दलाई लामा कहाँ छन् त अहिले? के दलाई लामा त्यो दिन त्यहाँ आइदिन्छन् त? त्यो दलाई लामाको पनि कुनै कार्यक्रम त्यहाँ छ कि? अथवा दलाई लामाका प्रतिनिधिहरूले त्यहाँनिर उहाँलाई स्वागत गर्छन् होला भिन्दै तरिकाले। फेरि सरकारले त गर्छ गर्छ, किन बुद्धत्व प्राप्त गरेको ठाउँमा त त्यहाँ बौद्ध धर्मको त ठुलो छ नि त्यहाँ त संस्था छ नि त त्यहाँनिर त होइन। उनीहरूले गरेर यसो भेटेर ल है हाम्रो 50,000 लडाकुहरूलाई चिनमा स्वतन्त्र बनाउन लडाकुहरू लगेर बेस क्याम्प बनाउनु पर्ने छ नेपालमा, त्यसमा हजुरले सहयोग गर्नु पर्यो भनेर त्यो बौद्ध धर्म के अरे तिब्बतको सरकार बाहिर छन् थाहा छ नि तपाईँलाई, तिब्बतभन्दा बाहिर निर्वाचनमा बसेकाहरूको बिचमा चुनाव भएर त्यहाँ सरकार जहिले पनि बनाउँछन् नि, हो त्यो सरकारको प्रमुख आएर त्यो 50,000 खम्पाको त खम्पा काण्ड भइहाल्यो, यो 50,000 त्यहाँ बस्नलाई कति खर्च के गर्नुपर्छ भनेर कुरा गोप्य कुरा गर्नलाई कुनै सेटिङ गर्नलाई पनि त्यहाँ हम बोला देंगे अपने आप बात कीजिए भनेर मोदीले त्यो अराइदिएको पनि हुनसक्छ। त्यही भएर विदेश सचिव आएर यहाँनिर मिश्रीजी आएर के गर्नुभयो भने सबैसँग कुरा गरेर अब त्यो सेटिङ मिलाइदिन, 50,000 मान्छे यहाँ राखिदिएर अन्तिम लडाइँ लड्न एकपल्ट सहयोग गरिदिनुहोस् न त तिब्बतलाई भन्ने एङ्गल पनि त्यहाँ केही कुरा गर्ने उर्वर भूमि त्यो हो क्या, फेरि त्यो बोधगया हेर्नुहोस् है, अब त्यो पनि कुरा हुनसक्छ। अब यसै मानेन धार्मिक सम्बन्ध राख्नु पऱ्यो, विशेष सम्बन्ध राख्नु पऱ्यो। रामको जन्मभूमि ठोडी ठोडी भन्दैछन्, फेरि यहाँ हेर्नुहोस् रामको जन्मभूमि यहाँ भन्छन् माधव के अरे यसले भनेपछि अब के गर्नु पऱ्यो, बार्गेनिङ गर्नु पऱ्यो। ठीक है रामको जन्मभूमि ले जाइए आपको उधर ही आए, लेकिन बुद्ध का जन्मभूमि इधर बता दीजिए, हमको दीजिए भन्ने खालको एङ्गलबाट बुद्धत्व प्राप्त गरेको यहाँ भन्दा मान्यता दिनुहोस्, उनले बुद्धत्व प्राप्त गरेको ठाउँ यही हो भनेर बोलिदियो भने त्यहाँनिर बुद्धले केपी ओलीले त्यसले फेरि उनीहरूले मार्केट गर्छन्, मार्केट पिटिदिन्छ। फेरि इन्डियनहरूले भने ए नेपालको प्रधानमन्त्री गएर स्वीकार गरिसक्नु भनिदिन्छ, यसलाई अर्थ बगाउने त हो। भनेपछि यसपालिको बोली अब बोलेर आइसकेपछि फेरि तपाईँसँग बहस गरौँला, तर धेरै फुकी फुकी पाइला चाल्नुपर्ने स्थिति छ केपी ओली। तर मलाई के लाग्छ भने केपी ओली भयङ्कर चलाख हुनुहुन्छ, उहाँ सफल हुनुहुन्छ भन्ने लाग्छ, तर चीन सजग भइसक्यो। अब मैले यति भनिसकेपछि किन त्यहाँ लगिरहेको छ, कतै खम्पा विद्रोह जस्तै कुनै विद्रोह गराउनलाई यहाँनिर कतै सेल्टर त मागिरहेको छैन। यी कुराहरूमा विचार गरेर भारतले एक तीरले तीन शिकार गर्न खोजिरहेछ। एउटा बुद्धत्व प्राप्त गरेको ठाउँ प्रधानमन्त्रीबाट बोलाउने बोधगयामा हो भनेर, दोस्रो तिब्बतमा स्वतन्त्र बनाउनलाई जुन भारतले पालेर राखेका मान्छेहरू छन् नि तिनीहरूसँग भेटघाट गरेर सम्बन्ध नवीकरण गरिदिने। तेस्रो थाहा छ, म मोदी पहिलोपटक नेपाल आउनु आएर संसदमा भाषण गर्नुभन्दा एक महिना अगाडि पटनामा एउटा कार्यक्रम थियो, त्यहाँ थियो UP Bihar and Nepal, relation between UP Bihar and Nepal भन्ने थियो क्या, relation between UP Bihar and Nepal, Nepal and India भन्ने थिएन क्या, युपी बिहार भने उसले के थियो, नेपाललाई पनि एउटा प्रान्त जस्तो मानेर त्यो टपिक्स नै त्यही थियो। मैले त्यहाँ आधा घन्टा भाषण गरेर आएको छु, मसँग त्यो भाषणको रेकर्ड छ मसँग, मैले रेकर्ड पनि गरेर ल्याएको छु क्या त्यो, मसँग घरमा छ ल्यापटपमा। अब म त्यहाँ के भन्छु भनेदेखि त्यहाँको जति पनि कार्यपत्र प्रस्तुत यताउता हेर्दाखेरि उनीहरूले नेपाललाई एउटा प्रान्तभन्दा बढी मानेकै छैनन्। यो कुरा मैले भन्नै परेन। प्रेमसिंह बस्नेत जसले आर्मीमा पहिलो पिएचडी गर्ने व्यक्ति, जो मेजर हुँदाखेरि तालिममा जानुभएको थियो, त्यतिखेर राष्ट्रपति पनि भइसकेको थिएन अब्दुल कलाम। अब्दुल कलामले के भनेछ भने तपाईँ अफिसरहरूले के कुरा बुझ्नु पऱ्यो भनेदेखि छिमेकी देशहरूसँग कस्तो रिलेसन भारतले राखेको छ बुझ्नु पऱ्यो, पढाउन गएर छन् ऊ। त्यतिखेर उसले भने प्याच मुखबाट निक्लेछ अब्दुल कलामको, नेपाललाई हाम्रो युपी बिहार जस्तो प्लान के अरे प्रान्तको रूपमा हामी मानिरहेको छौँ, त्यस्तै व्यवहार तपाईँले पनि गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसरी हात उठाएर प्रेमसिंह बस्नेतले म नेपालको हुँ भने त अनुहार हेर्दा उसले इन्डियन इन्डियन लागेको देखेर ठ्याक्कै बोल्दै त हाल्यो, सातो गयो त मान्छेको त। अनि पछि त अफिसमा आएर कुरा गर्नुहोस् भनेछ उसले, अब सम्झाइ बुझाइ गरेर टालटुल गरेर, तर उहाँ चाहिँ त बुझेन। प्रेमसिंह बस्नेतसँग कहिले काहीँ कुरा गर्नु बुझ्नुहोस्। पछि मैले के देखेको छु भनेदेखि कतै बोधगया त बिहार, डाक्टर बाबुराम भट्टराईलाई बिहारमा बोलाएको थियो हेर्नुहोस् एकपल्ट प्रधानमन्त्रीको हैसियतले, बिहारको त्यो नीतिश कुमारले बोलाइरहेको थियो मुख्यमन्त्रीले, त्यहाँ जानुभयो लचक्क भएर एउटा मुख्यमन्त्री मुख्यमन्त्री भएर प्यारलल भएर बसेको देखेको थियो। ओहो, अब ऊ त बाबुराम भट्टराई भन्ने बित्तिकै भारत भन्ने मेरो दिमागमा आउँथ्यो, त्यो गरे त्यति त लात पचाएर गयो भन्ने हुन्छ। तर केपी बा त्यसरी जाने हो भने बिहारको मुख्यमन्त्रीले हालिमुहाली गरेर देखियो भने त त्यसो भए त हामीलाई के हुन्छ? त्यसैले हाम्रो इज्जत बचाउनुहोस्। बुद्ध सर्किट बनाएर आउनुभयो भने विश्वका बौद्ध धर्म मान्ने तपाईँसँग खुसी हुन्छन्। फेरि खालि रामको मात्रै अध्ययन नगर्नुहोस् केपी बा, अलि दिन बाँकी छ, अब बुद्धको अध्ययन गर्न थाल्नुहोस्। र तपाईँलाई बताइदिन्छु विश्वमा बुद्ध कतिवटा जन्मिए अध्ययन गर्नुहोस् केपी बा, तपाईँलाई थाहा होला। नेपालमै 3-4वटा बुद्ध जन्मेको छ, कथा छ। जहाँ जहाँ बुद्ध जन्मेको छ त्यहाँ त्यहाँ अशोक स्तम्भ राखेको छ अशोक सम्राटले। नेपालमा 3टा अशोक स्तम्भ त मैले हेरेर आएको छु, 3टा छ अशोक स्तम्भ, एउटा त लुम्बिनीमा हो, उतातिर छ अझै तिनटै छ। हो, कम्तीमा तपाईँले 3टा बुद्ध यहाँ जन्मेको भन्नु हुँदाखेरि बाँकी बुद्धहरू 18-19वटा बुद्धहरू भारतमै जन्मेको छैन के भारतवर्षमा फेरि न त्यो अमेरिकामा जन्मेको छ न रसियामा जन्मेको छ, किन भारतमै जन्मेको क्या? मलाई त्यो पनि एउटा छ क्या हुन्छ नि बौद्ध जन्मेको त्यही। अनि त्यो 18-19वटा बुद्ध जन्मेको ठाउँको बारेमा र हाम्रो ठाउँमा 3-4वटा बुद्ध जन्मेको ठाउँ खालि सिद्धार्थ गौतम बुद्धलाई मात्रै नलिनुहोस्, ती बुद्धहरूको पनि तपाईँले त्यहाँ रामायणको कथा छाँटेको जस्तै ती सबै बुद्धको कथा छाँटिदिएर तपाईँले नै बुद्धत्व प्राप्त गर्ने गरी त्यहाँनिर एउटा भूमिका निर्वाह गरेर आउनुहोस्। र नेपालमा बौद्ध धर्मप्रति संस्कारी ढङ्गले तपाईँले बोलिदिनु भयो, चुटकिला बनाएर व्यङ्ग्य गरेर होइन, संस्कारी ढङ्गले बोलिदिनु भयो भने नेपाल विश्वको बौद्ध धर्म मान्नेहरूले तपाईँलाई सम्मान गर्नेछन्। किनभने तपाईँले होली वाइन खुवाएर आफूलाई बदनाम गरिसक्नु भएको छ। त्यो होली वाइनको बदनामीलाई पखाल्ने ठाउँ त्यो बोधगया हुनसक्छ। त्यसको त्यसरी सदुपयोग गरेर आउनुभयो भने गजब हुन्छ। त्यसैले हामीले यसलाई भारतले यस्तो गर्न आँट्यो, उसले यस्तो गर्न आँट्यो भनेपछि उसले पनि क्यास के गरिरहेछ भन्ने थाहा छ, यसले उसलाई भारतलाई पनि फाइदा हुन्छ। हामी त हिन्दूवादी हिन्दूवादी भन्ने आरोप लागिरहेछ नि त मोदीलाई, कम्तीमा बोधगयामा गएर त्यो पनि गऱ्यो भने हामी मिलाउने, ए बौद्ध धर्मले पनि हामीलाई सपोर्ट गर्छ भनेपछि सनातन धर्मवाद, वैदिक सनातन धर्मवादीहरू हामी एक हौँ भन्ने पारेर ल न त तपाईँ हिन्दू धर्म मान्नुहुन्न भनेदेखि केपीजी तपाईँ नेपालमा चाहिँ वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाइदिनुहोस् न त भनेर एउटा नयाँ तुरुप फाल्न पनि त्यो ठाउँ त्यो भूमि उपयुक्त स्थान हो। हेरौँ अब कसरी मोदीजीले उहाँलाई लटपट्याउनुहुन्छ, अब उहाँ त्यसबाट तर्किनुहुन्छ कि ती लटपटेर कुकुर उपहार लिएर आउनुहुन्छ, त्यो चाहिँ अब उहाँको कुरा हो।
डाक्टर साहब, यो उहाँको भ्रमणको समय अझै केही दिन बाँकी छ, त्यसैले आगामी दिनमा फेरि विमर्श गरि नै हाल्छौँ हामी, छलफल यसका सकारात्मक नकारात्मक पाटाहरू, द्विपक्षीय सम्बन्धका आयामहरूबारे फेरि छलफल गरौँला डाक्टर साहबसँग अर्को संवादमा। यो एउटा प्रारम्भिक संवादको रूपमा यसलाई लियौँ, किनभने त्यहाँ त्यस्तो खालको तय भएको हुनाले मैले यो थोरै जिज्ञासा राखेको हो। यो विषयलाई छोडेर अलिकति दुर्गा प्रसाईको विषयमा जोड्न चाहन्छु। तिनकुने घटना जसरी भयो त्यस पछाडि जेल पुगेका दुर्गा प्रसाई छुटे लगत्तै फेरि आफ्ना अभियानबारे उनी सार्वजनिक रूपमा बोलिरहेका छन् र यो प्रतिशोधको हिसाब लिने भन्ने टाइपको कुरा उहाँको आइरहेकै छ। त्यहाँका अनुभवसहित आक्रोश व्यक्त गरेको पाइयो। निस्केर आइसकेपछि आज दुर्गा प्रसाईले जे अभिव्यक्ति दिइराखेका छन् यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
म एकछिन मौन बसेँ नि, देख्नुभयो नि अहिले किन बस्यो भने यस्तै मौन बस्दै हुन्थ्यो भन्ने लागेको थियो मलाई। मैले के भनेको थिएँ भने अहिले मौन बसेको जुन देखेँ एक्टिङ गरे जस्तो लाग्यो तपाईँलाई, तर म उनले पनि यसरी बसिदिएको भए अहिले ठिक हुन्थ्यो भन्ने लागेको थियो मलाई। तर स्वभाव हो, राजनीति गर्ने मान्छेले मौन बसेको, अहिले मौनतामा पनि शक्ति हुन्छ। उहाँलाई एउटा म के भन्छ, मौनतामा पनि शक्ति हुन्छ। त्यसैले मौनतालाई गलत हो भन्ने नसोच्नु होला दुर्गा प्रसाईजी भन्ने कुरा एउटा त उहाँलाई म भन्छु। अर्को कुरा के भने त्यो आओ आओ भन्दैमा यति दिन थुनेको गलत हो भने म त पहिलेदेखि भनिरहेको थिएँ होइन, त्यो गलत हो, उहाँलाई छोड्नुपर्छ। र मैले तपाईँलाई पहिले भन्थेँ दसैँभन्दा अगाडि उहाँ छुट्नुहुन्छ। दुर्गाको जुन उहाँले धातुको जुन ठुलो मूर्ति बनाएर जुन दान गर्नुहुन्छ जहिले प्रत्येक वर्ष, त्यो गर्न उहाँले पाउनुहुन्छ। त्यसपछि नातिको जुन उहाँले कल्पना गर्नुभयो, भावुक हुनुभएको थियो, नातिलाई टिका लगाउन पाउनुहुन्छ। जनै पूर्णिमामा मैले नातिसँग बसेर गर्नुभएछ होइन, हेरिहाल्नुभयो। अब भनेपछि के चाहिँ त्यो गर्न पाउनुहुन्छ उहाँले भनेर मैले भनेको थिएँ, त्यो कुरा पुरा हुने भयो होइन। हेर्नुहोस् त ठ्याक्कै छ, मैले त्यही भनेको मान्छे कहीँ करे कहाँ आऊ गयो सड्यो भन्थे, के को हुन्छ, बरु बस्नुहोस्, बायोडाटा बढ्दैछ प्रधानमन्त्री हुने भनेको थिएँ मैले होइन। अब त हामीले भनेको कुरा ट्याक्क ट्याक्क आइरहेछ। उहाँले बोलेको कुराहरू भविष्यमा के गर्ने एउटा प्लानसहित जानुभएको छ क्या। तर त्यो जतिखेर जुन दिन तिनकुने घटना हो त्यो प्लान उहाँलाई केही थाहा थिएन त्यतिखेरको, कतिखेर के हुन्छ भने थाहै थिएन, त्यसको डिफेन्स गर्ने तरिकै थाहा थिएन। किन जहाँनिर मञ्च बनाइएको थियो त्यो मञ्चलाई टार्गेट गरेर जुन मान्छेहरू सुरक्षा निकायहरू बसेका थिए त्यो मञ्च अर्को ठाउँमा बनाइदिएको उतातिर सक्ने थिएन नि त्यो टाढो गर्नु त भने त्यो मञ्च बनाउने टेक्निक पनि थियो, किन हतारमा जसले जे गर्यो भइहाल्यो यताउता गर्ने भनेपछि हुन्थ्यो। अब त के भने त्यसबाट सिकाइ लिए क्या, त्यहाँबाट सिकाइ भएको छ। र दुर्गा प्रसाईले आज घोषणा गरेको कुरालाई तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईलाई आज हतार किन लाग्यो? दसैँसम्म चुप लाग्ने मान्छे हो, किन हतार लाग्यो भने यो भदौको फर्स्ट विकमा यहाँ केही हुँदैछ, नेपालमा खिचडी पाकिरहेछ। पारसलाई अगाडि बढाएर आन्दोलन अगाडि बढाउनु खोजिरहेछ मान्छेले। राजा ज्ञानेन्द्रले मुन्टो मात्रै हल्लाएर बसे, छोरा रिस उठ्यो नि त। अब त्यो फायर गरेको थियो नि एकपल्ट चितवनमा कसलाई अरे त्यो
रुबेल चौधरी।
रुबेल चौधरीलाई फायर गरेको थिए। अब त्यतिखेर त्यही जुनुन अहिले अब पारसमा आएपछि मैले के देख्छु भने खालि राम लक्ष्मण शहीद भए, शुक्रराज शास्त्री शहीद भए, दशरथ चन्द्र शहीद भए, अस्ति त्यो घटनामा दुईजना आम पब्लिक शहीद भए, शहीद हुन परे तयार छु भन्ने किसिमले पारसले आन्दोलन हाँकेर हिँड्दै भने हेर्नुहोस्, पारसको बुवालाई पनि र पारसको छोरालाई पनि र पारसको श्रीमतीलाई पनि फाइदै फाइदा छ, नेपाली जनतालाई पनि फाइदा, राष्ट्रवादीहरूलाई देशमा त फाइदा छ। त्यसैले यता सबैलाई थाहा छ पारसले शहीद हुने एङ्गलबाट पनि आन्दोलन अगाडि हिँड्नु पर्यो। गजब कुरा हो क्या तपाईँले हेर्नुभयो। अनि त्यसमा टेको लाग्न फेरि दुर्गा प्रसाई र पारसको हात मिलाएको त फोटो हेर्नुभएको थियो तपाईँले, त्यो फोटो हेर्नुहोस्। अब फेरि अब एकातिर पारस, अर्कोतिर दुर्गा प्रसाई, दुर्गाको अवतार पारस त तपाईँलाई थाहा छ, दरबार हत्याकाण्डको तपाईँले त्यो आर्मीको एउटा जुन जेलमा छ नि त्यसको इन्टरभ्यू हेर्नुभयो होला तपाईँले। तर मैले के भनेको छु, मैले कसरी कम्प्रोमाइज गरेको थिएँ, जसले हानो उसले जानो भनेर कम्प्रोमाइज गरिरहेको छु नि त म। जसले हानो त्यसले जानो भन्ने कुरा हो। त्यसरी कहिले हान्ने पारसजी तपाईँ त्यो विचार गर्नुहोस्। तर आँट गर्न सक्ने शाह वंशमा मैले देखेँ भने त्यही पारसजी हुनुहुन्छ। अब राजावादीहरूले पनि बुढा बुढा राजावादीसँग राजा ज्ञानसँग त भरोसा भएन, बरु पारसले चाहिँ केही गर्ला कि भन्ने थालिसकेको छ। मैले भेट्छु नि मान्छेहरूलाई, अनि हामीले पनि अलिकति उकास दिनु त पऱ्यो। पारसजी निक्लिनुहोस् निर्मल निवासबाट, जनतासँग जानुहोस्, गजब हुन्छ आन्दोलन। विश्वको इतिहासमा राज संस्था ल्याउनको लागि राजा नै शहीद भयो भन्ने कुरा आउनु पायो भने क्या गजब हुन्छ होइन, भन्नुहोस् न। अब त्यसो भएपछि यो मैले यो जुन कल्पना गरेको थिएँ, कतै आजै भुलुक्क त्यो दुर्गा प्रसाईको पनि यो कार्यक्रमले गर्दाखेरि कतै त्यसमा कुनै एट्र्याक्सन छ कि चुम्बकीय शक्ति हुन्छ नि त, दुईटाको भएर कुनै एउटा नयाँ घटना हुँदैछ कि।
हुन त भदौको फर्स्ट विक भन्छन्, फर्स्ट विक नभए सेकेन्ड विक होला, थर्ड विक होला अथवा भदौभरि होला, केही न केही त नगर्नु भयो भने यत्रो गरेको मेहनत कहाँ जान्छ? राजनीतिमा बदला त लिनुपर्छ नि, भावना त हुन्छ नि। तर बदला भावना लिँदाखेरि दुर्गा प्रसादजीलाई म के भन्छु भनेदेखि तपाईँ संयमित भएर गर्नुहोस्।
भारतले विदेशी पाहुनाहरूसँग जुन ठाउँमा जसरी भेटघाट गर्ने परम्परा छ थियो, त्योभन्दा फरक तरिकाले यसपटक चाहिँ बिहारको बोधगयामा भेटघाटको आयोजना गरिएको छ भन्ने आयो। स्थानको छनौट त्यस्तो खालको छ। यो किन के को सन्देश हो भन्ने धेरै जिज्ञासाहरू उठेका छन् यो स्थानको विषयलाई लिएर। यो स्थानको विषयलाई लिएर जिज्ञासा राख्नु कति उपयुक्त हो, यसको राजनीतिक र कूटनैतिक अर्थ कस्तो खालको हुन्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ बोधगयामा भेटघाट गर्ने कुरालाई?
बोधगया म 2-3 पटक गएको छु। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ हो क्या त्यो है। त्यो फेरि बुद्धत्व प्राप्त गरेको ठाउँमा गएर आधा घन्टा तप बसेर ध्यान गरेर बसेको छु क्या, त्यो आफ्नो ठाउँमा जन्मेको भन्ने भएर। अनि बुद्धको धर्म पनि अलिकति आस्था हुन्छ, शान्तिको प्रतीकको रूपमा हामी मान्छौँ। सबभन्दा पहिले त के भन्नु भनेदेखि दिल्लीमा भेटेनन्, कहाँ बोधगयामा ल्याएर भेट्न खोज्दैछन्? दिल्लीभन्दा बोधगया कति उत्तम हो, कति उत्तम हो नेपालीको लागि है। फेरि त्यो बुझ्नु पऱ्यो धार्मिक दृष्टिकोणले। यो त नेपाल त्यतिखेर त यसलाई क्यास गर्न सक्नु पऱ्यो नेपाल सरकारले अथवा प्रधानमन्त्रीले। त्यहाँ उसले गर्न खोज्लान् बुद्धको बुद्धत्व प्राप्त गरेको ठाउँ यो भनेर इन्डियन मिडियाले उछाल्ला र उनीहरूले त्यो मार्केटिङ गर्न खोज्लान्। त्यहाँ केपी ओली चलाख भएर प्रधानमन्त्रीले के गर्नुपर्छ भने बुद्ध सर्किट बनाउनलाई अनुरोध माग गर्नु पऱ्यो उहाँले। त्यहाँनिर बुद्ध सर्किट बनाउनुहोस् भनेर 3टा 4वटा बुद्ध नेपालमा जन्मेको ठाउँकै नाउँ तोकेर भन्नु पऱ्यो उहाँले, फल्ना फल्ना ठाउँमा यो बुद्धको जन्म भएको हाम्रो नेपालमा छ, त्यहाँ रामग्राम छ, त्यहाँनिर बुद्धको दरबार छ, बुद्ध जन्मेको ठाउँ छ, बुद्धत्व प्राप्त गरेको यहाँ हो। ठिकै छ, हामी विशेष सम्बन्ध राखौँ। तपाईँको बुद्धत्व प्राप्त गरेको ठाउँ र हाम्रो जन्मेको ठाउँ र राजाको दरबार भएको ठाउँ, किन जन्मेको ठाउँ र दरबार फरक ठाउँ हो नि, थाहा छ नि बुद्धको त। यो सबै ठाउँको एउटा सर्किट बनाएर कम्तीमा रेल मात्रै कुदाउने, रेलको बाटो बनाऊ घुमेर पर्यटकहरू आउँदाखेरि नेपाल पनि छिरुन्, त्यही रेलबाट घुमेर एक चक्कर लगाउन्, त्यहाँ पनि जाउन् यहाँ पनि जाउन् भनिदिएपछि आम विश्वको मिडियालाई के भन्छ, जुन जापानको अथवा विश्वको अरू देशहरूमा पढाइ भइरहेछ नि, बुद्धको जन्म नेपालमा नै के अरे भारतमा आयो भनेर पढाइ भइरहेछ नि त, त्यो कुरा स्टप हुन्छ। ए बुद्ध सर्किट भन्दाखेरि त किन नेपालभित्र त भन्दा जन्मेको ठाउँ राजदरबार यता पो रहेछ भन्ने खालको प्रचार पनि हुने भयो। यो क्यास गर्न सक्यो भने नेपाल त ठुलो उपलब्धि भयो है। यसले गर्दा के देखिन्छ भनेदेखि त्यसको लागि बोधगयामा बोलाएको एउटा कुरा भयो, एउटा कारण तपाईँलाई त्यो भने उनले चाहिँ बुद्धत्व प्राप्त गरेको यहाँ हो, बुद्ध तिमीहरूको त सिद्धार्थ गौतम पो त्यहाँ जन्मेको त, जब बुद्ध भए त्यो चाहिँ यहाँ भएको है भनेर क्यास गर्नु खोज्दैछ उसले, भारतले। त्यसलाई तपाईँले अब कूटनीतिक रूपमा मैले भनेको भाषा प्रयोग गरेर त्यसलाई आफू सल्टाउनुहोस्, आफू जित्नुहोस्, को विन विन हुने हो क्या त्यहाँ, कसले जित्ने हो भन्ने कुरा आउँछ। मैले भनेअनुसार माग गर्नुहोस् प्रधानमन्त्रीज्यू त्यहाँनिर बुद्ध सर्किट बनाउनु भनेर, र जन्मेको ठाउँ र उनको दरबारको कुरा र रामको व्याख्या गरिहाल्नुहोस् नेपालमा छ भने त्यहाँनिर फेरि नचुक्नुहोस्, फेरि रिसम गरेर नबस्नु त्यहाँनिर फेरि है। मैले भनेको त्यहाँनिर किनभनेदेखि तपाईँलाई फकाएर लान खोजेको थियो अयोध्या चाहिँ लिएर जाइए भनेर, किन अयोध्या जानुपर्छ, जाउँ न बौद्ध भनेर यतैबाट दिएको आइडिया हो क्या त्यो। फेरि बोधगया जानुपर्छ भन्ने आइडिया त त्यो उनीहरूले चाहिँ अयोध्यामै लगेर गर्न खोजेको थियो, राजा जसरी पनि लैजाउँ भनेर, यी टसमस भएन हाम्रो प्रधानमन्त्री, अनि बोधगयामा लगेर। तर बोधगयाको एउटा अर्को विशेषता के छ भने हामी नेपाली हिन्दूहरू श्राद्ध गर्न त्यहाँ जान्छौँ क्या। श्राद्ध गर्न जाँदाखेरि मेरो घर ठाउँ बताइदियो, मेरो पुर्खाको भनिदिन्थ्यो उसले त्यहाँको पण्डितले, नेपालको पण्डित। तर अब पत्रकारले एउटा कुरा उछाल्नुपर्छ त्यहाँ गएर, कोही पत्रकार तपाईँ पक्कै नेपालको जान्छन्, त्यो जुन पण्डितहरू बसेको छ नि त्यो श्राद्ध गर्ने ठाउँमा, त्यहाँ श्रीपाँचको सरकार भनेर लेखेको छ अहिले पनि, त्यो हटाएको छैन, श्रीपाँचको सरकारै भनेर लेखेको छ। मैले फोटो खिचेर ल्याएको छु बोर्डको। कम्तीमा त्यो श्राद्ध गर्ने ठाउँमा घुमाउनु लग्यो भने के बाल त्यो त्यसमा आँखा पनि झसङ्ग हुन्छ नि, त्यो आँखा पऱ्यो भने ठ्याक्क फोटो खिच्यो भने त्यो फोटो राम्रोसँग बिक्री हुन्छ है। श्रीपाँचको सरकार लेखेको छ त्यहाँनिर, त्यो श्रीपाँचको सरकार पनि दर्शन भेट, त्यो लेखेको पनि बोर्ड पनि दर्शन भेट गराउने हुन् कि हो, त्यो छ कि छैन सिटमा थाहा छैन। त्यो चाहिँ अब केपी बाले बुझ्नु पऱ्यो, त्यो बोर्ड राखेको छ, कम्ती म त्यहाँ जाँदा बोर्ड चाहिँ यसो उल्टा राखिदिनु भन्नु पऱ्यो कि त, नत्र त्यो बोर्ड र केपी बाको ठ्याक्क मैले खिच्दैन र फेरि भारतीयहरूले केपी बाबी केपीले पनि नेपालका प्रधानमन्त्री नै नेपाल सरकारका बोर्डको अनुमोदन किया भनेर राखिदिने बेर लाउँदैन फेरि, हेर्नुहोस् होइन, हो नि त। त्यो म त त्यहाँ गएर तपाईँलाई बताइरहेको छु है। अब यो कुरा तपाईँले त हेर्नुभयो भने आजकल त गुगलमा सर्च गरेर त देखिन्छ, त्यहाँनिर आउँछ नि, घरै आउँछ। अर्को कुरा, दुईवटा कुरा तपाईँलाई बताएँ यस्तो यो कारणले हो। तर तेस्रो कुरा चाहिँ के भने कहिलेकाहीँ पोजिटिभ कुरा पनि गर्दाखेरि के सिजिपिङ भारत आउँदाखेरि जुन बेला नेपाल आउनुभन्दा अगाडि भारतमा गएको थिए, त्यतिखेर दिल्ली गएको थिए, उसलाई पनि कुनै प्रान्तमा लगेको थियो नि। सिजिपिङलाई प्रान्तमा लाँदा कुरा नगर्ने नेपाली पत्रकारहरू, अनि अहिले उसलाई गया लाने आउँदा त कहाँ प्रान्त जस्तो बनायो नेपाललाई भनेर कराएर हुन्छ। कम्तीमा नेपालमा 50,000 सुन्नुहोस्, तपाईँको केही मिडियाले भन्दैछन् अहिले नेपालमा तिब्बतलाई स्वतन्त्र बनाउनको लागि चाइनासँग अन्तिम लडाइँ लड्नलाई यही दलाई लामा बाँचेकै बेलामा लड्नको लागि प्लान गरेको छ। त्यो प्लानभित्र भारत र अमेरिका छ, यो त ग्यारेन्टी छ, सबैलाई थाहा छ। हेर्नुहोस् है, यहाँ कहाँ लगेर डुबाउँदैछ भन्ने कुरा, कहाँ लगेर केपी ओलीलाई त्यहाँ पुऱ्याउँदैछ भन्ने कुराको यसको रहस्य खोज्नुपर्छ। मेन रहस्य दलाई लामा, म तपाईँलाई भने नि दलाई लामा कहाँ छन् त अहिले? के दलाई लामा त्यो दिन त्यहाँ आइदिन्छन् त? त्यो दलाई लामाको पनि कुनै कार्यक्रम त्यहाँ छ कि? अथवा दलाई लामाका प्रतिनिधिहरूले त्यहाँनिर उहाँलाई स्वागत गर्छन् होला भिन्दै तरिकाले। फेरि सरकारले त गर्छ गर्छ, किन बुद्धत्व प्राप्त गरेको ठाउँमा त त्यहाँ बौद्ध धर्मको त ठुलो छ नि त्यहाँ त संस्था छ नि त त्यहाँनिर त होइन। उनीहरूले गरेर यसो भेटेर ल है हाम्रो 50,000 लडाकुहरूलाई चीनमा स्वतन्त्र बनाउन लडाकुहरू लगेर बेस क्याम्प बनाउनु पर्ने छ नेपालमा, त्यसमा हजुरले सहयोग गर्नु पर्यो भनेर त्यो बौद्ध धर्म के अरे तिब्बतको सरकार बाहिर छन् थाहा छ नि तपाईँलाई, तिब्बतभन्दा बाहिर निर्वाचनमा बसेकाहरूको बिचमा चुनाव भएर त्यहाँ सरकार जहिले पनि बनाउँछन् नि, हो त्यो सरकारको प्रमुख आएर त्यो 50,000 खम्पाको त खम्पा काण्ड भइहाल्यो, यो 50,000 त्यहाँ बस्नलाई कति खर्च के गर्नुपर्छ भनेर कुरा गोप्य कुरा गर्नलाई कुनै सेटिङ गर्नलाई पनि त्यहाँ हम बोला देंगे अपने आप बात कीजिए भनेर मोदीले त्यो अराइदिएको पनि हुनसक्छ। त्यही भएर विदेश सचिव आएर यहाँनिर मिश्रीजी आएर के गर्नुभयो भने सबैसँग कुरा गरेर अब त्यो सेटिङ मिलाइदिन, 50,000 मान्छे यहाँ राखिदिएर अन्तिम लडाइँ लड्न एकपल्ट सहयोग गरिदिनुहोस् न त तिब्बतलाई भन्ने एङ्गल पनि त्यहाँ केही कुरा गर्ने उर्वर भूमि त्यो हो क्या। फेरि त्यो बोधगया हेर्नुहोस् है, अब त्यो पनि कुरा हुनसक्छ। अब यसै मानेन धार्मिक सम्बन्ध राख्नु पऱ्यो, विशेष सम्बन्ध राख्नु पऱ्यो। रामको जन्मभूमि ठोडी ठोडी भन्दैछन्, फेरि यहाँ हेर्नुहोस् रामको जन्मभूमि यहाँ भन्छन् माधव के अरे यसले भनेपछि अब के गर्नु पऱ्यो, बार्गेनिङ गर्नु पऱ्यो। ठीक है, राम का जन्मभूमि ले जाइए आपको उधर ही आए, लेकिन बुद्ध का जन्मभूमि इधर बता दीजिए, हमको दीजिए भन्ने खालको एङ्गलबाट बुद्धत्व प्राप्त गरेको यहाँ भन्दा मान्यता दिनुहोस्, उनले बुद्धत्व प्राप्त गरेको ठाउँ यही हो भनेर बोलिदियो भने त्यहाँनिर बुद्धले केपी ओलीले त्यसले फेरि उनीहरूले मार्केट गर्छन्, मार्केट पिटिदिन्छ। फेरि इन्डियनहरूले भने ए नेपालको प्रधानमन्त्री गएर स्वीकार गरिसक्नु भनिदिन्छ, यसलाई अर्थ बगाउने त हो। भनेपछि यसपालिको बोली अब बोलेर आइसकेपछि फेरि तपाईँसँग बहस गरौँला, तर धेरै फुकी फुकी पाइला चाल्नुपर्ने स्थिति छ केपी ओली। तर मलाई के लाग्छ भने केपी ओली भयङ्कर चलाख हुनुहुन्छ, उहाँ सफल हुनुहुन्छ भन्ने लाग्छ, तर चीन सजग भइसक्यो। अब मैले यति भनिसकेपछि किन त्यहाँ लगिरहेको छ, कतै खम्पा विद्रोह जस्तै कुनै विद्रोह गराउनलाई यहाँनिर कतै सेल्टर त मागिरहेको छैन। यी कुराहरूमा विचार गरेर भारतले एक तीरले तीन शिकार गर्न खोजिरहेछ। एउटा बुद्धत्व प्राप्त गरेको ठाउँ प्रधानमन्त्रीबाट बोलाउने बोधगयामा हो भनेर, दोस्रो तिब्बतमा स्वतन्त्र बनाउनलाई जुन भारतले पालेर राखेका मान्छेहरू छन् नि तिनीहरूसँग भेटघाट गरेर सम्बन्ध नवीकरण गरिदिने, तेस्रो थाहा छ म मोदी पहिलोपटक नेपाल आएर संसदमा भाषण गर्नुभन्दा एक महिना अगाडि पटनामा एउटा कार्यक्रम थियो, त्यहाँ थियो UP Bihar and Nepal, relation between UP Bihar and Nepal भन्ने थियो क्या, relation between UP Bihar and Nepal, Nepal and India भन्ने थिएन क्या, युपी बिहार भने उसले के थियो नेपाल पनि एउटा प्रान्त जस्तो मानेर त्यो टपिक्स नै त्यही थियो। मैले त्यहाँ आधा घन्टा भाषण गरेर आएको छु, मसँग त्यो भाषणको रेकर्ड छ मसँग, मैले रेकर्ड पनि गरेर ल्याएको छु क्या त्यो मसँग घरमा छ ल्यापटपमा। अब म त्यहाँ के भन्छु भनेदेखि त्यहाँको जति पनि कार्यपत्र प्रस्तुत यताउता हेर्दाखेरि उनीहरूले नेपाललाई एउटा प्रान्तभन्दा बढी मानेकै छैनन्।
यो कुरा मैले भन्नै परेन। प्रेमसिंह बस्नेत जसले आर्मीमा पहिलो PhD गर्ने व्यक्ति, जो मेजर हुँदाखेरि तालिममा जानुभएको थियो, त्यतिखेर राष्ट्रपति पनि भइसकेको थिएन अब्दुल कलाम। अब्दुल कलामले के भनेछ भने तपाईँ अफिसरहरूले के कुरा बुझ्नु पर्यो भनेदेखि छिमेकी देशहरूसँग कस्तो रिलेसन भारतले राखेको छ बुझ्नु पर्यो, पढाउन गएर छन् ऊ। त्यतिखेर उसले भने प्याच मुखबाट निक्लेछ अब्दुल कलामको, नेपाललाई हाम्रो युपी बिहार जस्तो प्लान के अरे प्रान्तको रूपमा हामी मानिरहेको छौँ, त्यस्तै व्यवहार तपाईँले पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी हात उठाएर प्रेमसिंह बस्नेतले म नेपालको हुँ भने त अनुहार हेर्दा उसले इन्डियन लागेको देखेर ठ्याक्कै बोल्दै त हाल्यो, सातो गयो त मान्छेको त। अनि पछि त अफिसमा आएर कुरा गर्नुहोस् भनेछ उसले, सम्झाइ बुझाइ गरेर टालटुल गरेर, तर उहाँ चाहिँ त बुझेन। प्रेमसिंह बस्नेतसँग कहिले काहीँ कुरा गर्नु बुझ्नुहोस्। पछि मैले के देखेको छु भनेदेखि कतै बोधगया त बिहार, डाक्टर बाबुराम भट्टराईलाई बिहारमा बोलाएको थियो हेर्नुहोस् एकपल्ट प्रधानमन्त्रीको हैसियतले, बिहारको त्यो नीतिश कुमारले बोलाइरहेको थियो मुख्यमन्त्रीले, त्यहाँ जानुभयो लचक्क भएर एउटा मुख्यमन्त्री मुख्यमन्त्री भएर प्यारलल भएर बसेको देखेको थियो। ओहो, अब ऊ त बाबुराम भट्टराई भन्ने बित्तिकै भारत भन्ने मेरो दिमागमा आउँथ्यो, त्यो गएरै त्यति त लात पचाएर गयो भन्ने हुन्छ। तर केपी बा त्यसरी जाने हो भने बिहारको मुख्यमन्त्रीले हालिमुहाली गरेर देखियो भने त त्यस पछाडि त हामीलाई के हुन्छ? त्यसैले हाम्रो इज्जत बचाउनुहोस्। बुद्ध सर्किट बनाएर आउनुभयो भने विश्वका बौद्ध धर्मान्य तपाईँसँग खुसी हुन्छन्। फेरि खालि रामको मात्रै अध्ययन नगर्नुहोस् केपी बा, अलि दिन बाँकी छ, अब बुद्धको अध्ययन गर्न थाल्नुहोस्। र तपाईँलाई बताइदिन्छु विश्वमा बुद्ध कतिवटा जन्मिए अध्ययन गर्नुहोस् केपी बा, तपाईँलाई थाहा होला। नेपालमै 3-4 वटा बुद्ध जन्मेको छ, कथा छ। जहाँ जहाँ बुद्ध जन्मेको छ त्यहाँ त्यहाँ अशोक स्तम्भ राखेको छ अशोक सम्राटले। नेपालमा 3टा अशोक स्तम्भ त मैले हेरेर आएको छु, 3टा छ अशोक स्तम्भ, एउटा त लुम्बिनीमा हो, उतातिर छ अझै तिनटै छ हो। कम्तीमा तपाईँले 3टा बुद्ध यहाँ जन्मेको भन्नु हुँदाखेरि बाँकी बुद्धहरू 18-19 वटा बुद्धहरू भारतमै जन्मेको छन् के भारतवर्षमा फेरि न त्यो अमेरिकामा जन्मेको छ न रसियामा जन्मेको छ, किन भारतमा जन्मेको क्या? मलाई त्यो पनि एउटा छ क्या हुन्छ नि बौद्ध जन्मेको त्यही। अनि त्यो 18-19 वटा बुद्ध जन्मेको ठाउँको बारेमा र हाम्रो ठाउँमा 3-4 बुद्ध जन्मेको ठाउँ खालि सिद्धार्थ गौतम बुद्धलाई मात्रै नलिनुहोस्, ती बुद्धहरूको पनि तपाईँले त्यहाँ रामायणको कथा छाँटेको जस्तै ती सबै बुद्धको कथा छाँटिदिएर तपाईँले नै बुद्धत्व प्राप्त गर्ने गरी त्यहाँनिर एउटा भूमिका निर्वाह गरेर आउनुहोस्। र नेपालमा बौद्ध धर्मप्रति संस्कारी ढङ्गले तपाईँले बोलिदिनु भयो, चुटकिला बनाएर व्यङ्ग्य गरेर होइन, संस्कारी ढङ्गले बोलिदिनु भयो भने नेपाल विश्वको बौद्ध धर्म मान्नेहरूले तपाईँलाई सम्मान गर्नेछन्। किनभने तपाईँले होली वाइन खुवाएर आफूलाई बदनाम गरिसक्नु भएको छ। त्यो होली वाइनको बदनामीलाई पखाल्ने ठाउँ त्यो बोधगया हुनसक्छ। त्यसको त्यसरी सदुपयोग गरेर आउनुभयो भने गजब हुन्छ। त्यसैले हामीले यसलाई भारतले यस्तो गर्न आँट्यो, उसले यस्तो गर्न आँट्यो भनेपछि उसले पनि क्यास के गरिरहेछ भन्ने थाहा छ, यसले उसलाई भारतलाई पनि फाइदा हुन्छ। हामी त हिन्दूवादी हिन्दूवादी भन्ने आरोप लागिरहेछ नि त मोदीलाई, कम्तीमा बोधगयामा गएर त्यो पनि गऱ्यो भने हामी मिलाउने, ए बौद्ध धर्मले पनि हामीलाई सपोर्ट गर्छ भनेपछि सनातन धर्मवाद, वैदिक सनातन धर्मवादीहरू हामी एक हौँ भन्ने पारेर ल न त तपाईँ हिन्दू धर्म मान्नुहुन्न भनेदेखि केपीजी तपाईँ नेपालमा चाहिँ वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाइदिनुहोस् न त भनेर एउटा नयाँ तुरुप फाल्न पनि त्यो ठाउँ, त्यो भूमि उपयुक्त स्थान हो। हेरौँ अब कसरी मोदीजीले उहाँलाई लटपट्याउनुहुन्छ, अब उहाँ त्यसबाट तर्किनुहुन्छ कि ती लटपटेर कुकुर उपहार लिएर आउनुहुन्छ, त्यो चाहिँ अब उहाँको कुरा हो।
डाक्टर साहब, यो उहाँको भ्रमणको समय अझै केही दिन बाँकी छ, त्यसैले आगामी दिनमा फेरि विमर्श गरि नै हाल्छौँ हामी छलफल, यसका सकारात्मक नकारात्मक पाटाहरू, द्विपक्षीय सम्बन्धका आयामहरूबारे फेरि छलफल गरौँला डाक्टर साहबसँग अर्को संवादमा। यो एउटा प्रारम्भिक संवादको रूपमा यसलाई लियौँ, किनभने त्यहाँ त्यस्तो खालको तय भएको हुनाले मैले यो थोरै जिज्ञासा राखेको हो। यो विषयलाई छोडेर अलिकति दुर्गा प्रसाईको विषयमा जोड्न चाहन्छु। तिनकुने घटना जसरी भयो त्यस पछाडि जेल पुगेका दुर्गा प्रसाई छुटे लगत्तै फेरि आफ्ना अभियानबारे उनी सार्वजनिक रूपमा बोलिरहेका छन् र यो प्रतिशोधको हिसाब लिने भन्ने टाइपको कुरा उहाँको आइरहेकै छ। त्यहाँका अनुभवसहित आक्रोश व्यक्त गरेको पाइयो। निस्केर आइसकेपछि आज दुर्गा प्रसाईले जे अभिव्यक्ति दिइराखेका छन् यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
म एकछिन मौन बसेँ नि, देख्नुभयो नि अहिले किन भन्यो भने यस्तै मौन बस्दै हुन्थ्यो भन्ने लागेको थियो मलाई। मैले के भनेको थिएँ भने अहिले मौन बसेको जुन देखेँ एक्टिङ गरे जस्तो लाग्यो तपाईँलाई, तर म उनले पनि यसरी बसिदिएको भए अहिले ठिक हुन्थ्यो भन्ने लागेको थियो मलाई। तर स्वभाव हो, राजनीति गर्ने मान्छेले मौन बसेको, अहिले मौनतामा पनि शक्ति हुन्छ। उहाँलाई एउटा म के भन्छ, मौनतामा पनि शक्ति हुन्छ। त्यसैले मौनतालाई गलत हो भन्ने नसोच्नु होला दुर्गा प्रसाईजी भन्ने कुरा एउटा त उहाँलाई म भन्छु। अर्को कुरा के भने त्यो आओ आओ भन्दैमा यति दिन थुनेको गलत हो भने म त पहिलेदेखि भनिरहेको थिएँ होइन, त्यो गलत हो, उहाँलाई छोड्नुपर्छ। र मैले तपाईँलाई पहिले भन्थेँ दसैँभन्दा अगाडि उहाँ छुट्नुहुन्छ। दुर्गाको जुन उहाँले धातुको जुन ठुलो मूर्ति बनाएर जुन दान गर्नुहुन्छ जहिले प्रत्येक वर्ष, त्यो गर्न उहाँले पाउनुहुन्छ। त्यसपछि नातिको जुन उहाँले कल्पना गर्नुभयो, भावुक हुनुभएको थियो, नातिलाई टिका लगाउन पाउनुहुन्छ जनै पूर्णिमामा मैले नातिसँग बसेर गर्नुभएछ होइन, हेरिहाल्नुभयो। अब भनेपछि के चाहिँ त्यो गर्न पाउनुहुन्छ उहाँले भनेर मैले भनेको थिएँ, त्यो कुरा पुरा हुने भयो होइन। हेर्नुहोस् त ठ्याक्कै छ, मैले त्यही भनेको मान्छे कहीँ करे कहाँ आऊ गयो सड्यो भन्थे, के को हुन्छ, बरु बस्नुहोस्, बायोडाटा बढ्दैछ प्रधानमन्त्री हुने भनेको थिएँ मैले होइन। अब त हामीले भनेको कुरा ट्याक्क ट्याक्क आइरहेछ। उहाँले बोलेको कुराहरू भविष्यमा के गर्ने एउटा प्लानसहित जानुभएको छ क्या। तर त्यो जतिखेर जुन दिन तिन कुने घटना हो त्यो प्लान उहाँलाई केही थाहा थिएन त्यतिखेरको, कतिखेर के हुन्छ भने थाहै थिएन, त्यो डिफेन्स गर्ने तरिकै थाहा थिएन। किन जहाँनिर मञ्च बनाइएको थियो त्यो मञ्चलाई टार्गेट गरेर जुन मान्छेहरू सुरक्षा निकायहरू बसेका थिए त्यो मञ्च अर्को ठाउँमा बनाइदिएको उतातिर सक्ने थिएन नि त्यो टाढो गर्नु त भने त्यो मञ्च बनाउने टेक्निक पनि थियो, किन हतारमा जसले जे गर्यो भइहाल्यो यताउता गर्ने भनेपछि हुन्थ्यो। अब त के भने त्यसबाट सिकाइ लिए क्या, त्यहाँबाट सिकाइ भएको छ। र दुर्गा प्रसाईले आज घोषणा गरेको कुरालाई तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईलाई आज हतार किन लाग्यो? दसैँसम्म चुप लाग्ने मान्छे हो, किन हतार लाग्यो भने भदौको फर्स्ट विकमा यहाँ केही हुँदैछ, नेपालमा खिचडी पाकिरहेछ। पारसलाई अगाडि बढाएर आन्दोलन अगाडि बढाउनु खोजिरहेछ मान्छेले। राजा ज्ञानेन्द्रले मुन्टो मात्रै हल्लाएर बसे, छोरा रिस उठ्यो नि त। अब त्यो फायर गरेको थिएँ एकपल्ट चितवनमा कसलाई अरे त्यो
रुबेल चौधरी।
रुबेल चौधरीलाई फायर गरेका थिए। अब त्यतिखेर त्यही जुनुन अहिले अब पारसमा आएपछि मैले के देख्छु भने खालि राम लक्ष्मण शहीद भए, शुक्रराज शास्त्री शहीद भए, दशरथ चन्द्र शहीद भए, अस्ति त्यो घटनामा दुईजना आम पब्लिक शहीद भए, शहीद हुन परे तयार छु भन्ने किसिमले पारसले आन्दोलन हाँकेर हिँड्दै भने हेर्नुहोस्, पारसको बुवालाई पनि र पारसको छोरालाई पनि र पारसको श्रीमतीलाई पनि फाइदै फाइदा छ, नेपाली जनतालाई पनि फाइदा, राष्ट्रवादीहरूलाई देशमा त फाइदा छ। त्यसैले यता सबैलाई थाहा छ पारसले शहीद हुने एङ्गलबाट पनि आन्दोलनमा अगाडि हिँड्नु पर्यो। गजब कुरा हो क्या तपाईँले हेर्नु हो। अनि त्यसमा टेको लाग्न फेरि दुर्गा प्रसाई र पारसको हात मिलाएको त फोटो हेर्नुभएको थियो तपाईँले, त्यो फोटो हेर्नुहोस्। अब फेरि अब एकातिर पारस, अर्कोतिर दुर्गा प्रसाई, दुर्गाको अवतार पारस त तपाईँलाई थाहा छ, दरबार हत्याकाण्डको तपाईँले त्यो आर्मीको एउटा जुन जेलमा छ नि त्यसको इन्टरभ्यू हेर्नुभयो होला तपाईँले। तर मैले के भनेको छु, मैले कसरी कम्प्रोमाइज गरेको थिएँ, जसले हानो उसले जानो भनेर कम्प्रोमाइज गरिरहेको छु नि त म। जसले हानो त्यसले जानो भन्ने कुरा हो। त्यसरी कहिले हान्ने पारसजी तपाईँ त्यो विचार गर्नुहोस्। तर आँट गर्न सक्ने शाह वंशमा मैले देखेँ भने त्यही पारसजी हुनुहुन्छ। अब राजावादीहरूले पनि बुढा बुढा राजावादीसँग राजा ज्ञानसँग त भरोसा भएन, बरु पारसले चाहिँ केही गर्ला कि भन्ने थालिसकेको छ। मैले भेट्छु नि मान्छेहरूलाई, अनि हामीले पनि अलिकति उकास दिनु त पऱ्यो। पारसजी निक्लिनुहोस् निर्मल निवासबाट, जनतासँग जानुहोस्, गजब हुन्छ आन्दोलन। विश्वको इतिहासमा राज संस्था ल्याउनको लागि राजा नै शहीद भयो भन्ने कुरा आउनु पायो भने क्या गजब हुन्छ होइन, भन्नुहोस् न। अब त्यसो भएपछि यो मैले यो जुन कल्पना गरेको थिएँ, कतै आजै भुलुक्क त्यो दुर्गा प्रसाईको पनि यो कार्यक्रमले गर्दाखेरि कतै त्यसमा कुनै एट्र्याक्सन छ कि चुम्बकीय शक्ति हुन्छ नि त, दुईटाको भएर कुनै एउटा नयाँ घटना हुँदैछ कि। हुन त भदौको फर्स्ट विक भन्छन्, फर्स्ट विक नभए सेकेन्ड विक होला, थर्ड विक होला, अथवा भदौभरि होला, केही न केही त नगर्नु भयो भने यत्रो गरेको मेहनत कहाँ जान्छ? राजनीतिमा बदला त लिनुपर्छ नि, भावना त हुन्छ नि। तर बदला भावना लिँदाखेरि दुर्गा प्रसादजीलाई म के भन्छु भनेदेखि तपाईँ संयमित भएर गर्नुहोस्।